हेलो नमस्ते गाइस, आज तिहारको लगभग अन्तिम अन्तिम दिन आइसकेको छ हामी।
क्या है
सो अब आज चाहिँ हामी जङ्गलतिर जाँदैछौँ।
मगर तेरे नजर के मारमा,
अब बाइक पनि जङ्गलतिरै जाने बाटो भइसकेको छ।
चीज बनी है।
के छ भन्छ
ओहो क्या तेरे नजर के मारमा।
गाइस, गाउँघरमा चाहिँ के गर्ने, 50 रुपियाँ काट्नु पऱ्यो भने त
के छ guys? So please like, subscribe and watch our videos.
कडा छ है हाम्रो जङ्गल, फेरि हेर्दा नि डर लाग्दो खालको। माछ खै त गाइस, लास्ट ठाडो छ यार बाटो त। लगभग लगभग पुग्ने बेला भइसकेको छ गाइस। के गर्नु हो, यो खोला नै सुकिन्छ हौ गर्मी महिना, त्यही भएर चाहिँ यहाँ पानी चाहिँ बाढी महिना मात्र आउने हो, त्यस्तो खालको चाहिँ छैन। फाइनली हामी चाहिँ जङ्गल पुग्यौँ भन्नाले जङ्गल त छिरिसक्यो हो। अब अझै हल्का अलिकति भित्र गयो भने चाहिँ अब टक्क रुखहरू डाँडा साँडा ढुङ्गा सुङ्गा देखिन्छ। अब रमाइलो छ नि यार, तराईको जङ्गल पनि रमाइलो छ नि यार। उतातिर पोखरी छ, यतातिर जङ्गल छ, माथितिर पहाड छ, अझै माथिभित्र गयो भने झर्ना छ।
तराई नै विशाल दाजु त चुरिया चिया भन्ने
चुरे छ चुरे हाम्रो पर्खिलो परेको छ यार। फाइनली गाइस हामी चाहिँ जङ्गल छिरिसकेका छौँ। अब हेरौँ के के पाउँदो रहेछ यता जङ्गलतिर। डर लाग्दो नै छ हौ गाइस जङ्गलतिर। ठ्याक्कै 10 वर्ष 12 वर्षपछि भित्र आइयो। अहिले त अब भनौँ न फरेस्ट डिपार्टमेन्टले चाहिँ पुरै अब रुखसुख हाल्ने रहेछ, सिस्नुको पात पनि टन्नै रहेछ, लाग्ला जस्तो छ। अनि टक्क अब ठ्याक्कै यसलाई चाहिँ रेन्जरहरूले टक्क घेरेपछि हुन्छ नि, बार लगाएपछि कस्तो घना हुने रहेछ क्या, छिर्न मिल्दैन त, गाई गोरु बाख्रा मिल्दैन। सो
पत्ता तोरे आएको।
ए यो चाहिँ बाख्राको लागि र गाईको लागि पनि हुन्छ, तर यता चाहिँ बाख्राको लागि बढी हुन्छ। गाइस यो चाहिँ होइन बाख्रा र गाईको लागि चाहिँ यस्तै पात काट्नुपर्छ हाम्रो जङ्गलतिर चाहिँ। अझै उतातिर गयो भने चाहिँ अरू डिफ्रेन्ट डिफ्रेन्ट खालको। फाइनली चाहिँ होइन अब यो पात काट्ने काम चाहिँ सकियो होइन। अब चाहिँ अब घरतिर लाग्नुपर्छ गाइस। हामी चाहिँ बाइकमा आएको थियो, सो हामी चाहिँ हिँडेर जानु मिलेन, बाइकमा आएर अब टक्क बाइकमा हाल्ने। दुईवटा बाइक ल्याएको थियो, चारजना आएको छौँ, बोक्ने अनि जाने। यो हाम्रो जङ्गल है, चुरे जङ्गल, चुरेको जङ्गल कस्तो छ, ठिक छ नि गाइस। अझै माथिसम्म जानु मिल्छ। यता ठ्याक्कै यो खोलाको साइडपट्टि गयो भने चाहिँ होइन त्यता चाहिँ झर्ना पनि छ होइन, तर माथि धेरै भित्र छ, गाह्रो हुन्छ त्यहाँसम्म जान। कुनै दिन गयो भने चाहिँ म पक्कै भिडियो ल्याउने नै छु।